भाडाको घरमा अत्याधुनिक ल्याब बनाउने सुनेपछि समिति बैठकमै कड्किए मन्त्री महाबिर।
भवनमा भाडामा लिएर बसेको छ कि भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिला कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छ, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो। ल, धन्यवाद छ सबैलाई आज उपस्थित हुनुभएकोहरूलाई। ल,
माननीय सदस्यहरू, आजको निर्धारित कार्यसूची अनुरूप विज्ञहरूको धारणा सुन्ने क्रम समाप्त भएको छ।
कतिपय कुरा विशेषज्ञहरू बाहेक विज्ञ बाहेक हामीलाई थाहा हुँदैन। यो एकदमै सेन्सिटिभ कुराहरू हो। यो जुन विधेयक बन्दैछ, यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुनै एउटा दुईटा भनौँ न पेज, एउटा दुईटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ।
हामी मलाई लाग्छ सबैजनाको मनमा छ, we are not speaking out.
होइन, विदेशबाट आउनुहुन्छ।
मान्छे किन भागिरह होला यो देशबाट त? Let's be very honest. उसलाई अहिले अब छिमेकी राष्ट्रमै भनौँ, उसले धेरै सुविधा पाइरहेछ भने why super specialize person would like to stay here? र यो सबैजनालाई थाहा छ। फेरि मेरो डाक्टर कलिगहरूलाई त एकदम थाहा छ। भन्नुको मतलब हो, हामी यति चुहावट छ, let's accept it. जो पोलिटिकल विलका कुरा गरेँ मैले, स्ट्रङ इम्प्लिमेन्टेसनका कुरा गरेँ, they all are very much interlinked. जो तलब यहाँ पाउँछ अनि त्यसलाई तपाईँ भन्नुहोस् कि होइन, you cannot go for private practice या यसैमा बाँच। मैले यहाँहरूलाई एउटा जानकारी दिउँ, 12 years back when I was member of parliament, मैले अन रेकर्ड टिभीमै भनेको हो कि जो सुख सुविधा यहाँ पाइरहेछ कर्मचारीहरू, सांसद नै भनौँ, no problem, I don't mind. फेरि यसको मेसेज त मलाई थाहा छ कि होइन, I will have a huge त्यो बिटिङ होला होइन, ट्रोल होला। तर जो पैसा पाउँछ नि, यो काठमाडौँमा त तपाईँलाई इमान्दार जीवनयापन गर्न it's very difficult. I will not say it's impossible, but almost next to impossible. Why don't we confess? यहाँ सबैजना यही राष्ट्रका नागरिक, यही राष्ट्रका जिम्मेवार व्यक्ति। त्यो भएन भने तपाईँको बस्दै बस्दैन, very difficult. Let's speak out. यो किन नबोल्ने हामी? मलाई लाग्छ है, I might be wrong, तर मलाई कहीँ न कहीँ लाग्छ कि this is a fact. यसलाई हामी एड्रेस गरौँ। मन्त्रीजी पनि हुनुहुन्छ र पोलिटिकल will भएर तपाईँले फेरि भन्दै यो ल्याबमा धेरै लाग्दैन, नट 20 अरब न लाग्दैन, लाग्दैन। अब त्यो टाइम नभएर हो, नत्र यो 20 अरब लाग्दैन एउटा सफिस्टिकेटेड त्यो इस्टाब्लिस गर्नलाई। एउटा डिएनए को राम्रो ल्याब तपाईँ बनाउनु भने maybe some 10 to 15 crores, 10 to 15। अब एउटा राज्यको लागि 10देखि 15 करोड। हामी जहिले पनि इन्फ्रास्ट्रक्चर रोडमा रोडमा, why? Because there is a very systematic way of corruption. त्यो इन्फ्रास्ट्रक्चरमा established and systematic way of corruption. Thank you very much.
धन्यवाद। अब हाम्रो माननीय मन्त्रीज्यूलाई केही धारणा।